सम्पूर्णमा नमस्कार साथीहरू, आज म तपाईहरुलाई तपाईहरुको निद्रालाई मिठो बनाउन, तपाईको चिन्तालाई कम गर्न, तपाईको तनावलाई कम गर्न र तपाईको मेमोरी पावर बढाउनको लागि बेस्ट उपायको बारेमा जानकारी दिनेछु। साथीहरू, यसमा म तपाईहरुलाई सबैभन्दा बेस्ट मेमोरी पावर बढाउने ड्राई फ्रुट्सको बारेमा जानकारी दिनेछु, सबैभन्दा बेस्ट मेमोरी पावर बढाउने फ्रुटको बारेमा जानकारी दिनेछु। साथीहरू, भिडियो पुरै हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ सबभन्दा पहिला च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू, मेमोरी पावरलाई बढाउनको लागि, चिन्ता तनाव थकानलाई कम गर्नको लागि सबभन्दा पहिले त तपाईँ दैनिक रूपमा 5वटा बदाम लिनुहोला, एउटा ओखर लिनुहोला। यसलाई साँझको टाइममा पानीमा राम्रोसँग धोएर एक गिलास पानीमा भिजाएर यसलाई राखिदिनु होला। भोलि बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला यसका बोक्रा फालेर चबाई चबाई यसलाई खाने गर्नुहोला, यसको पानीलाई फालिदिनु होला। यसमा रहेका ओमेगा 3 फ्याटी एसिडले तपाईका ब्रेनका कोषलाई स्वस्थ राख्न, मजबुत बनाउन, निरोगी राख्न तपाईले मद्दत पुर्याउँछ। फलस्वरूप तपाईका ब्रेनका सम्पूर्ण कार्य, सम्पूर्ण फङ्सनमा सुधार हुन थाल्छ, तपाईको मेमोरी पावर बढ्न थाल्छ। दोस्रो नम्बरमा रहेको छ फर्सीको बिउ। पाउँदासम्म फर्सीको बिउको सेवन गर्ने गर्नुहोला। फर्सीको बिउमा पनि प्रशस्त मात्रामा ओमेगा 3 फ्याटी एसिड पाइन्छ। यसले पनि तपाईको मेमोरी पावरलाई बढाउन, तपाईको तनाव र चिन्तालाई कम गर्न तपाईले मद्दत पुर्याउँछ। फ्रुटमा सबभन्दा बेस्ट ओरेन्जलाई मान्ने गरिन्छ, सुन्तलालाई मान्ने गरिन्छ। यदि तपाईँ दैनिक सुन्तलाको सेवन गर्नुभयो भने यसले तपाईको मेमोरी पावरलाई बढाउन, तपाईको चिन्ता तनाव र थकानलाई कम गर्न तपाईले धेरै हदसम्म मद्दत पुर्याउँछ। यसमा भरपूर मात्रामा भिटामिन सी र पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छन्, जसले तपाईका ब्रेनका कोषलाई स्वस्थ राख्न, तन्दुरुस्त राख्न, मजबुत बनाउन तपाईलाई मद्दत पुर्याउँछ र ब्रेनको फङ्सनलाई राम्रो बनाउन तपाईलाई मद्दत पुर्याउँछ। साथीहरू, सबै किसिमका बेरीको प्रयोग गरेर तपाईँ आफ्नो ब्रेनको फङ्सनलाई राम्रो बनाउन सक्नुहुन्छ, आफ्नो स्मरण शक्तिलाई बढाउन सक्नुहुन्छ। बेरीमा तपाईलाई जुन बेरी उपलब्ध हुन्छ, ब्लुबेरी होस् चाहे स्ट्रबेरी होस्, यिनीहरूमध्ये जुन उपलब्ध हुन्छ त्यसको सेवन गर्ने गर्नुहोला। साथीहरू, यदि तपाईहरू माछा मासु खानुहुन्छ भने मोटो माछाको प्रयोग गर्नुभयो भने यसले पनि तपाईको मेमोरी पावरलाई बढाउन, तपाईको ब्रेनको फङ्सनमा सुधार ल्याउन तपाईलाई मद्दत पुर्याउँछ, किनभने यसमा भरपूर मात्रामा ओमेगा 3 फ्याटी एसिड रहेको हुन्छ। साथै तपाई अन्डाको सेवन गरेर पनि आफ्नो ब्रेनको फङ्सनलाई राम्रो बनाउन सक्नुहुन्छ, ब्रेनको फङ्सनमा सुधार ल्याउन सक्नुहुन्छ, आफ्नो मेमोरी पावरलाई बढाउन मद्दत प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू, यदि हप्तामा तपाई 2 दिन दुध र बेसारको सेवन गर्ने गर्नुभयो भने यसले पनि तपाईको मेमोरी पावर बढाउन, तपाईको ब्रेनको फङ्सनमा सुधार ल्याउन तपाईले धेरै हदसम्म मद्दत पुर्याउँछ। यसमा एन्टी इन्फ्लामेटरी गुण, एन्टिब्याक्टेरियल गुण र पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुनाले यसले तपाईको ब्रेनका कोषलाई स्वस्थ राख्न, ब्रेनका कोषमा रहेका जुन समस्या छ त्यसलाई हटाउन र ब्रेनका फङ्सनलाई राम्रो बनाउन तपाईलाई मद्दत पुर्याउँछ। कफीको सेवनले पनि तपाईको मेमोरी पावर बढाउन तपाईलाई मद्दत पुर्याउँछ, ब्रेनका फङ्सनमा सुधार ल्याउन यसले मद्दत पुर्याउँछ। तर यदि तपाईको शरीर गरम प्रवृत्तिको छ, तपाई पित्त प्रकृतिको हुनुहुन्छ, तपाईको शरीरमा अत्यधिक गर्मी हुने गर्छ, त्यस्तो अवस्थामा यसको सेवनबाट बच्नुहोला, किनभने यसको सेवनले तपाईको शरीरमा पित्तको मात्रा बढाउन सक्छ। साथीहरू, तपाईहरू ग्रिन टीको सेवन गरेर आफ्नो मेमोरी पावरलाई बढाउन सक्नुहुन्छ, ब्रेनको फङ्सनमा सुधार ल्याउन सक्नुहुन्छ। ग्रिन टीमा प्रशस्त मात्रामा पावरफुल एन्टिअक्सिडेन्ट रहेका हुन्छ, जसले तपाईका ब्रेनका कोषलाई स्वस्थ राख्न, तन्दुरुस्त राख्न मद्दत पुर्याउँछ, ब्रेनको फङ्सनमा सुधार ल्याउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, ग्रिन टीको पनि सेवन गरेर मेमोरी पावरलाई बढाउन सक्नुहुन्छ, ब्रेनको फङ्सनमा सुधार ल्याउन सक्नुहुन्छ। साथीहरू, आशा गरेको छु यो भिडियोले तपाईलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला।